आदरणीय दर्शकवृन्द सम्पूर्णमा नमस्कार। यति बेला यहाँहरू फास्ट अनलाइन टिभी युट्युब च्यानलबाट निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, यहाँले भिडियोको थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ आजको भिडियो के रहनेछ भन्ने कुरा। पत्रकार गौरब पौडेलले नेपालको कीर्तिमान राख्नको लागि जुन रवि लामिछानेले पहिला 75 घन्टा टक सो म्याराथन चलाएर चाहिँ कीर्तिमान, विश्व कीर्तिमान राखेका थिए, त्यसै गरी त्यही कीर्तिमानलाई फेरि पनि फर्काउने भनेर पत्रकार गौरब पौडेलले चाहिँ 100 घन्टाको टक सो म्याराथन राख्नु भएको थियो। अब 100 घन्टाको टक सो म्याराथनबाट चाहिँ पराजित भइसकेको अवस्था हो यति बेला। हिजो सम्ममा 80 घन्टा लगातार रूपमा टक सो विभिन्न नेपालको विभिन्न व्यक्तित्वहरूसँग टक सो गरेर चाहिँ 80 घन्टाको समय क्रस भएको थियो। र यो 100 घन्टाको टक सो म्याराथनबाट पराजित हुनुको मुख्य मुख्य कारणहरू के के हुन् त? म यहाँहरूमाझ 10वटा मुख्य मुख्य कारणहरू आज प्रस्तुत गर्नेछु। यहाँले यो भिडियोलाई ध्यान दिएर सुनिदिनु होला र हेरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त भिडियोलाई तपाईँले लाइक गर्नुहोला र यहाँहरूलाई सुरुबाट हेरेर अन्तिमसम्ममा जानुहोला। त्यस पछाडि यहाँहरूको विचारमा के कस्तो लाग्छ त्यही अनुसारको कमेन्ट गर्नुहोला। गौरब पौडेलको 100 घन्टाको टक सो म्याराथनबाट पराजित हुनुको केही सम्भावित 10 कारणहरू निम्नलिखित चिजहरूबाट हुन सक्छ। म यहाँहरूलाई सिरियल्ली 1 देखि 10 नम्बरसम्म कारणहरू भन्दै जानेछु। यहाँहरूको विचारमा के कस्तो लाग्छ त्यस पछाडि त्यही अनुसारको कमेन्ट गर्दै जानुहोला है त। 1 नम्बरमा रहेको छ तयारीको कमी हुनु, हैन। पर्याप्त तयारी नहुनाले दर्शकहरूको चासो पनि कम हुन सक्छ, हैन। जुन चाहिँ यो 100 घन्टाको टक सो म्याराथन तयारी कार्यक्रम तयारी गर्दै गर्दाखेरि जुन चाहिँ तयारी जुन तरिकाले हुनुपर्ने त्यो तयारी चाहिँ नभएको कारणले गर्दाखेरि पनि 100 घन्टा कम्प्लिट हुन नसक्छ, हैन। अब प्राइम टाइम्स टेलिभिजनले स्काई काठमाडौँको स्काई वर्ल्ड टावरमा चाहिँ गएर चाहिँ यो 100 घन्टाको टक सो म्याराथन कार्यक्रम सञ्चालन भएको थियो भने विभिन्न व्यक्तित्वहरूलाई त इन्भाइट भए तर तयारी अलिकति कम्प्लिट नभएको हो कि भन्ने पनि बुझियो। अनि 2 नम्बरमा रहेको छ आकर्षणको अभाव। रोचकता र विविधताको कमीले दर्शकहरूलाई आकर्षित गर्न अलिकति कमजोर बनाएको हो कि भन्ने पनि छ। आकर्षणको अभाव भनेको अलिकति भनौँ न रवि लामिछानेले जुन ढङ्गले चलाउनु भयो त्यही ढङ्गमा अलिकति त्यही अवस्थामा अर्थात् चाहिँ त्यो स्थिति अलिकति नभएको हो कि अर्थात् दर्शकहरूले हेर्दा पनि अलिकति झकी झकाउ नभएको हो कि दर्शकहरूको माग अनुसारको चाहिँ त्यहाँ चाहिँ कन्टेन्ट अर्थात् चाहिँ गेस्टहरू चाहिँ नपुग अर्थात् त्यो ठाउँमा चाहिँ उहाँले चाहिँ व्यवस्थापन गर्न नसक्नु भएको हो कि, होइन। जुन तरिकाले त्यहाँ चाहिँ जो जो व्यक्तिलाई अलिकति दर्शकहरूको मन, दर्शकहरूको ध्यान केन्द्रित बनाउने खालको व्यक्तित्वहरू त्यहाँ उपस्थित हुनुपर्ने थियो, त्यस्ता खालको व्यक्तिहरूलाई चाहिँ सहभागी नगराएर हो कि त यो 100 घन्टाको कम्प्लिट टक सो कम्प्लिट हुन नसकेको भन्ने कुरा पनि अर्को रहेको छ। अर्को रहेको छ 3 नम्बरमा रहेको छ समयको व्यवस्थापन। लामो समयसम्म कार्यक्रम चलाउँदा थकान र ध्यानको कमी हुन सक्छ। यो त अवश्य नै हो, होइन। थकान त अवश्य नै हुन सक्यो। समयको व्यवस्थापन हुन त बिचबिचमा 20 मिनट 20 मिनट रेस्ट गरेको पनि हामीले देख्न सक्छौँ, होइन। 100 घन्टाको टक सो चलाउँदै गर्दाखेरि 20-20 मिनटको रेस्ट गरेको, त्यो समयमा सुत्ने व्यवस्था अर्थात् चाहिँ खाजा खाने व्यवस्था भएको बुझिन्छ। खाजाहरू चिया कफीहरू त टक सो कार्यक्रम चलाउँदा चलाउँदा पनि खाइरहेको अवस्था पनि हो र 20 मिनट मात्र सुत्दा पनि केही न केही निन्द्रा पनि पुग्थ्यो। अब त्यो समयको व्यवस्थापन पनि अलिकति नभएको हो कि भन्ने कुरा पनि बुझियो। नम्बर 4 मा रहेको छ प्राविधिक समस्या। प्राविधिक समस्या त अब यसै नै भइहाल्यो। प्राविधिक समस्याको कारणले गर्दाखेरि नै यो चाहिँ 100 घन्टाको टक सो चाहिँ कम्प्लिट नभएको भन्ने कुरा छ। यसमा चाहिँ प्रविधिसँग सम्बन्धित कुनै समस्या हुँदा कार्यक्रम प्रभावित हुन सक्छ, हैन। मतलब जुन 100 घन्टाको समयलाई टार्गेट लिएर 100 घन्टाको टक सो म्याराथन कार्यक्रम पत्रकार गौरब पौडेलजीले चलाउँदै हुनुहुन्थ्यो, त्यो समयमा जुन त्यो सञ्चालन गर्ने समयमा चाहिँ प्रविधिमा अलिकति टेक्निसियन साथीहरूले पनि गडबड गराइदेखि अर्थात् चाहिँ त्यो प्राविधिकहरूले चाहिँ कुन तरिकाले समय म्यानेज गरेर चलाउँदाखेरि हुन्थ्यो अर्थात् चाहिँ कस्ता कस्ता खालको गेस्टहरूलाई चाहिँ कति कति समय बोल्न दिँदा हुन्थ्यो। जस्तै हामीले देख्यौँ जेनजीका कयौँ युवा युवतीहरू पनि आएर बोले होइन। त्यो खासै त्यस्तो विधि त्यति धेरै जेनजीका युवा युवतीहरूलाई चाहिँ बोलाउनु पर्ने आवश्यक पनि थिएन, किनकि जेनजीको लिडर जस्तै सुदन गुरुङ अनि अरू यो के अरे अरू व्यक्तिहरू पनि हुनुहुन्छ दुई तिनजना होइन, उहाँहरूलाई मात्रै बोलाएर चाहिँ कुराकानी गराए पनि हुन्थ्यो भन्ने पनि हो। यसमा पनि प्रविधिको समस्या पनि देखियो। नम्बर 5 मा रहेको छ दर्शकहरूको सहभागिता होइन। दर्शकहरूको सक्रिय सहभागितामा कम हुँदा कार्यक्रमको प्रभाव कम हुन सक्छ। मतलब अब दर्शकहरूले पनि, अब मैले लाइभ कार्यक्रम हेर्दै थिएँ, मैले त युट्युबबाट हेरेको होइन, यो प्राइम टेलिभिजन को चाहिँ त्यो लाइभ कार्यक्रम चल्दैछ, 100 घन्टाको टक सो म्याराथन कार्यक्रम चल्दैछ, जम्मा 100 जना, 150 जना, कोही बेला 90 92 जना, 70 80 जना, 50 60 जनाले मात्रै हेरेको पनि देखियो। किनकि यत्रो नेपालको 3 करोड जनताहरूमा कता कता गायब भयो त, कता कता जानुभयो त भन्ने कुरा पनि हो। र यो दर्शकको जुन दर्शकहरूले दर्शकको सहभागिता लाइभ सो हेर्नको लागि दर्शकहरूको सहभागिता भयो, यसको चाहिँ अलिकति सुरुवातमा प्रचार प्रसारको अभाव पनि देखेको, किनकि कतिपय व्यक्तिलाई त थाहा पनि थिएन। मैले पनि कता एउटा टिकटकमा देखेर गौरव पौडेलले चाहिँ 100 घन्टाको टक सो कार्यक्रम चाहिँ के अरे प्राइम टेलिभिजनबाट चाहिँ चलाउँदैछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। त्यस पछाडि म पनि सहभागी भएर केही समय हेरेको थिएँ। अनि अर्को रहेको छ सामग्रीहरूको गुणस्तर। सामग्रीको गुणस्तरमा कम हुनाले दर्शकहरूको चासो घट्न सक्छ, यो पनि अवश्य नै हो। सामग्री मतलब अब त्यहाँ चाहिँ सामग्रीको मतलब नै त्यही नै हो, गेस्टमा को कसलाई बोलाउने, कस्ता कस्ता व्यक्तिहरूलाई बोलाउने भन्ने कुरामा नै अलिकति निर्भर रहने कुरा हो। अब गेस्टमा पनि अलिकति अलिक झुर भएको हो कि जस्तो पनि लाग्यो मलाई होइन। नचिनेका व्यक्तिहरूलाई पनि बोलाउनु भयो टक सोहरूमा, अलिकति नेपालको भनौँ न अलि मेयरहरूलाई, अलिकति चलेका कलाकारहरूलाई, अर्थात् जेनजीहरूका लिडरहरूलाई होइन, राजनीतिक दलका सबै राजनीतिक दलको चाहिँ अलिक ठुल्ठुला अग्रसर व्यक्तिहरूलाई अलिकति जनताले दर्शकले चिनेका टाउको चिनिराखेको टाउकोहरूलाई मात्रै इन्भाइट गरेको भए, अलिकति बोलाएको भए पनि 100 घन्टाको टक सो म्याराथन चाहिँ कम्प्लिट हुन्थ्यो कि भन्ने कुरा पनि रह्यो। अनि अर्को रहेको छ प्रतिस्पर्धाको कमी। प्रतिस्पर्धात्मकता नहुनाले कार्यक्रम कम रोचक हुन सक्छ, कार्यक्रमको कम रोचक हुन सक्छ, यो अवश्य नै मैले यसमा अघि पनि जोडेँ होइन। प्रतिस्पर्धा भनेको त्यही नै हो, जो चाहिँ गौरव पौडेल चाहिँ अलिकति कार्यक्रम सञ्चालक भइसके पछाडि अलिकति प्रश्न गर्ने व्यक्ति, मेरो विचारमा चाहिँ के लागेको थियो भने प्रश्न गर्ने व्यक्तिले नै उत्तर पनि दिइराखेको हो कि भन्ने मेरो मनमा चाहिँ अलिकति कुरा चाहिँ उब्जेको थियो। मतलब प्रश्नकर्ताले थोरै प्रश्न 100 घन्टाको कार्यक्रम चलाउन चाहिँ परिरहेको छ, प्रश्न सर्टकट प्रश्न गर्ने, त्यो प्रश्नको जवाब उता गेस्टले दिने हो नि त, अनि आफैले त्यसलाई चाहिँ व्याख्या गरेर 4-5 मिनट 5-10 मिनट बोलिराख्नु पर्ने आवश्यक पनि देखेन मैले होइन। त्यहाँ चाहिँ गौरव पौडेलजीले चाहिँ अलिकति बढी आफूले पनि बोलिराख्नु भएको हो कि जस्तो पनि लाग्यो। यो चाहिँ प्रतिस्पर्धात्मकको कमी पनि देखियो। अनि अर्को रहेको छ प्रचारको अभाव। पर्याप्त प्रचार नहुँदा दर्शकहरूसम्म कार्यक्रम पुग्न सक्दैन, नसकेको अवस्था। यो मैले अघि पनि भनेँ र अहिले पनि दोहोऱ्याएँ होइन। प्रचार प्रसारको अभाव, यो मैले जुन अघि भनेको थिएँ नि, मैले पनि अलिकति टिकटकमा मात्र देखेर मात्र यो 100 घन्टाको टक सो म्याराथन कार्यक्रम चाहिँ हुँदै रहेछ। रविजीले जुन पहिला गर्नुभएको थियो त्यही टक सो कार्यक्रम चाहिँ फेरि पत्रकार गौरव पौडेलजीले चाहिँ दोहोऱ्याउँदै हुनुहुँदो रहेछ, नेपालमा चाहिँ फिर्ता गर्दै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अलिकति क्लिप्सबाट मात्र थाहा पाएको। अब हामी सञ्चारकर्मी मान्छेले नै त्यसरी अलिकति हल्का फुल्का मात्र थाहा पाउँछौँ भने आम सर्वसाधारण जनताहरूले कसरी थाहा पाउने, यो कुरामा अलिकति प्रचार प्रसारको पनि कमी भएकै थियो होइन, त्यो कारण पनि हो। अनि अर्को रहेको छ प्रतियोगिताहरूको प्रभाव। अन्य प्रतिस्पर्धी कार्यक्रमहरू मा पनि ध्यान भङ्ग पार्न सक्छन् भनेको छ। प्रतिस्पर्धाहरूको प्रभाव भनेको त्यही नै हो, जुन एकदम प्रमुख प्रमुख मेन मेन व्यक्तिहरूलाई चाहिँ उहाँहरूले गौरव पौडेलको टिमले अर्थात् चाहिँ के अरे प्राइम टेलिभिजनले चाहिँ होइन त्यस्ता खालका अलिकति अग्रज व्यक्तिहरू जस्तै अलिकति चिनेको अनुहारहरू, चिनेका टाउकोहरूलाई अलिकति भनौँ न चलचित्र इन्डस्ट्रीका अलिकति चलेका नायक नायिकाहरू, अनि त्यसै गरी चाहिँ यो भनौँ न म्युजिक भिडियो होइन, यो लोकदोहोरी क्षेत्र, सङ्गीत गीत सङ्गीत क्षेत्रका पनि त्यस्ता अलिकति चलेका कलाकारहरू, त्यसै गरी चाहिँ जेनजीका टिम लिडरहरू, विभिन्न राजनीतिक दलका पार्टीहरूका अलिकति अग्रसर व्यक्तिहरूलाई र त्यसै गरी अन्य भनौँ न समाजसेवी अर्थात् चाहिँ यो शिक्षाविद अनि यो वैज्ञानिकहरू, यस्ता यस्ता नेपालको विभिन्न पार्ट पार्टमा विभिन्न फाँटहरूमा काम गर्ने अलिकति चर्चित व्यक्तिहरूलाई इन्भाइट गर्दाखेरि पनि कार्यक्रमको चाहिँ अलिकति शोभा बढ्ने थियो, अलिकति चाहिँ रोचक हुने थियो, त्यही अनुसारको समय पनि बित्थ्यो, दर्शकहरूले पनि रुचाउँथे भन्ने कुरा पनि हो। अनि अर्को 10 नम्बरमा रहेको छ समीक्षा र फिडब्याकको कमी। दर्शकहरूबाट प्राप्त हुने फिडब्याक र समीक्षा नहुँदा सुधारको अवसरमा पनि कम हुन सक्छ। यो अवश्य नै 100% फिडब्याकको कमी पनि हुनसक्छ। समीक्षा र फिडब्याक मतलब दर्शकहरूले त्यहाँ तल कमेन्ट बक्समा 100 घन्टाको टक सो म्याराथन कार्यक्रम चल्दै गर्दाखेरि मैले पनि त्यहाँ थोरै कमेन्ट छोडेको थिएँ होइन। अनि त्यहाँ चाहिँ के अब रवि लामिछाने केही समय पछाडि आउँदै हुनुहुन्छ, रवि लामिछानेलाई देख्न चाहने अर्थात् रवि लामिछानेको आवाज सुन्न चाहने को को हुनुहुन्छ भनेर त्यहाँ भोटिङ सिस्टम पनि गर्नुभएको थियो। त्यो भोटिङमा चाहिँ 80-85 भोट चाहिँ रवि लामिछानेलाई हामी हेर्छौँ भन्ने र 10-15% चाहिँ के अरे रवि लामिछाने चाहिँदैन भन्ने खालको भोटिङ पनि आएको थियो। र त्यही अनुसारको अब त्यो त्यति भोट राखिसके पछाडि त अब रवि लामिछानेलाई एकैछिन 5 मिनट मात्रै त्यहाँ ल्याएर चाहिँ, किनकि रवि लामिछाने पहिलाको यस्तै 100 घन्टा यो कम्प्लिट गरेर चाहिँ विश्व रेकर्ड कायम गरेर चाहिँ नेपालमा नाम एउटा राख्ने व्यक्ति पनि हुनुहुन्थ्यो र उहाँलाई एकैछिन 2-4 मिनट अथवा 5 मिनट मात्र ल्याएर चाहिँ त्यो दर्शकलाई भ्रम फैलाइराख्नुभन्दा त्यसरी ल्याएर बोल्न दिएको भए पनि अलिकति झन् कार्यक्रम चाहिँ राम्रो हुन्थ्यो होइन भन्ने कुरा पनि रह्यो। र दर्शकहरूले पनि, कतिपय दर्शकहरूले पनि त्यही अनुसारको चाहिँ फिडब्याक दिइराख्नु भएको थियो, रवि लामिछाने चाहियो अर्थात् अरू अलिकति चलेका चलेका यो चिन्दै नचिनेको कहिले पनि अनुहार नदेखेको व्यक्तिलाई किन बोलिराख्नु, के अरे त्यहाँ चाहिँ उभ्याइराखेको, त्यो स्टुडियोमा किन राखिरहेको, किन प्रश्न सोधिरहेको, कहिले पनि नदेखेका व्यक्तिहरूलाई अलिकति चिनेको व्यक्तिहरूलाई ल्याउनु पाए हुन्थ्यो नि भन्ने खालको दर्शकहरूको पनि कमेन्ट प्रतिक्रियाहरू पनि मैले देखिरहेको थिएँ। र त्यही अनुसार अलि अगाडि बढिदिएको भए पनि अझ अग्रसर, अझ राम्रो, अझ प्रभावकारी हुन्थ्यो भन्ने पनि लाग्यो। र दर्शकबिन, मैले पत्रकार गौरव पौडेलको 100 घन्टाको टक सो म्याराथन कार्यक्रम कम्प्लिट नहुनुको कारण 10 कारणहरू मैले यहाँहरूमाझ राखेँ र यहाँलाई के कस्तो लाग्यो। 80 घन्टा त रवि लामिछानेले 75 घन्टा टक सो निरन्तर रूपमा लाइभ टक सो गरेर चाहिँ उहाँले विश्व कीर्तिमानमा नाम राख्न सफल हुनुभएको थियो नि। अझ उहाँले त 5 घन्टा बढी नै कायम गर्नुभएको छ। 100 घन्टालाई 20 घन्टा पुगेन, एक दिनको कार्यक्रम थियो। आज बेलुका अर्थात् राति कति समयसम्म कम्प्लिट हुन्थ्यो र यो चाहिँ 20 घन्टाको समय चाहिँ कम्प्लिट हुन सकेन। यसमा चाहिँ उहाँले लगायत पत्रकार गौरव पौडेलजी लगायत अन्य मिडियाकर्मी लगायत अन्य बुद्धिजीवीहरू दर्शकहरूको भनाइअनुसार चाहिँ प्राविधिक साथीहरूले चाहिँ यो म्यानेजमेन्ट टिमले चाहिँ जुन गेस्टहरूलाई चाहिँ म्यानेजमेन्ट गरिदिएन, गेस्टहरू जुन यहाँ चाहिँ अब गौरव पौडेलजी त त्यहाँ कुर्सीमा बसेर प्रश्न सोध्ने प्रश्नकर्ता नै हुनुभयो, उहाँले फोन गरेर बोलाइराख्ने कुरा त भएन, अरू त्यहाँका म्यानेजमेन्ट टिमले चाहिँ गर्नुपर्ने हो र यो यसमा चाहिँ अलिकति कमी देखियो भन्ने कुरा नै बाहिर चाहिँ फैलिएको छ र यही नै हुन पनि सक्छ। मेन कमजोरी नै म्यानेजमेन्ट टिम को नै अलिकति कमजोरी हो भन्ने कुरा नै प्रमाणित रह्यो। र यहाँलाई अन्तिममा के कस्तो लाग्यो, यहाँहरूको सल्लाह सुझाव भिडियोको कमेन्ट बक्समा गर्नुहोला भन्दै यहाँहरूमा म बिदा हुने अनुमति चाहेँ। हवस् त, नमस्कार।